पल र नाबालिग गायिकाको अहिलेको विवाद यसरी चम्किएको छ कि मानौ युक्रेन र रसियाको विवादले जुन स्थान पाएको छ लगभग त्यो स्थान पाएको छ नेपालमा। यो विषयमा पछिल्लो समय खरो अभिव्यक्ति दिँदै आएका पुण्य गौतम अहिले पछिल्लो समय अलिकति डराएका हुन् कि भन्ने कुराहरू आइरहेका बेलामा फेरि पनि आफ्नो सम्हालिएर आफ्नो अभिव्यक्ति फेरि पनि दमदार प्रस्तुति दिँदै आएका छन्। यो विषयमा पछिल्लो समय पल शाहलाई 12 दिन म्याद थपियो भनेर कुराहरू आइसकेपछि फेरि पनि हामीले पुण्य गौतमसँग बहस गर्ने सोच बनायौँ र अहिले यो अवस्थामा वास्तवमा सरकारले पनि अनलाइन टिभीहरूलाई हेर्ने दृष्टिकोण अलिकति निकै नै गम्भीरतापूर्वक हेरेको छ। मानौँ कि उनीहरूलाई नबाँधिकन अथवा हत्कडी नलगाइकन अथवा सिकन्जा नलगाइकन चाहिँ सम्हालिँदैनन् भन्ने हिसाबले पनि हेरिरहेको बेलामा हामीले अहिले पछिल्लो धेरै अपडेटहरू पाएका छौँ र वास्तवमा बाँध्नलाई निकै खोजिरहेको छ। हुन त गलत गर्नेहरूलाई बाँध्नै पर्छ, हामी यो भन्दैनौँ कि सबैलाई बाँध्नु हुँदैन, हामीलाई खुला छोड्नुपर्छ भन्दैनौँ, तर जसले गलत गर्यो त्यसलाई बाँध्नुपर्नेमा सबैलाई बाँधेर कुनै एउटा दुईटा कर्पोरेट हाउसहरूले हामीले करोडौँ लगानी गरेका छौँ भन्ने भरमा चाहिँ सबैलाई चाहिँ एउटा आत्मनिर्भर बनेका केही मिडियाहरूलाई चाहिँ बाँध्न खोज्नु सरासर सरकारको पनि गलत नियत देखिन्छ। यो विषयमा हामी बहस गर्नेछौँ। पहिले पुण्य गौतमजीलाई स्वागत गरौँ। स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
पछिल्लो अपडेट के पाउनु भएको छ? पलजी र नाबालिग गायिकाको जुन एउटा विवाद चर्किएको थियो, अहिले हिरासतमा रहेका पलजीको केही अपडेटहरू हामीले सुनेका छौँ, तपाईँले के पाउनु भएको?
तपाईँले भने जस्तै आज न्यायिक हिरासतमा रहँदै गर्नुभएका नायक पल शाह, मोडल पल शाहलाई फेरि यो जो बलात्कारको आरोपी हुन्, करणी केसको आरोपी हुन्, त्यसमा उनलाई थप अनुसन्धानको लागि न्यायिक हिरासतमा 12 दिन राख्ने भन्ने आज निर्णय गरेको छ। एउटा यो निर्णयसँगै एउटा नयाँ सिनारियो पनि विकास भएको छ। तपाईँले भने जस्तै अब वास्तवमै यथार्थ के हो त? पीडित भनिए कि नाबालिका गायिकाको अवस्था के छ, उनीमाथि किन हिलो छ्यापिएको छ, उनलाई किन एक हिसाबले भन्नुपर्दा उनको चरित्रमाथि दाग लाग्ने गरी यो दुष्प्रचार गरिएको छ, अथवा बलात्कार अथवा करणीको आरोप अदालतले पुष्टि गर्नुपर्ने हो। भोलि न्यायिक फैसलामा बलात्कार गरेको हो होइन, बलात्कार भन्नाले के हुन्छ भने सहमतिमै भए पनि अन्डर एज यानि कि 18 वर्षभन्दा मुनिको सहमतिको शारीरिक सम्बन्धलाई पनि हाम्रो मुलुकी ऐन अपराध संहिता अन्तर्गत त्यसलाई करणी अथवा बलात्कार भनिँदो रहेछ। त्यो भएको हो कि होइन भनेर प्रमाणित गर्ने जिम्मेवारी कर्पोरेट मिडिया हाउसको होइन, त्यो अदालतको, न्यायिक अदालतको कार्यक्षेत्रभित्र हस्तक्षेप गरेर आज मौका यही हो भाइ डन्डा पेल भनेर कतिसम्म घटिया प्रतीकको रूपमा प्रयोग गरिएको छ भने असनमा डामेर छाडिएको छाडा साँडे जस्ता रे युट्युबरहरू। ल हेर्नुहोस् कति घटिया शब्द छ, तुच्छ छ। मौका यही हो भनेर ईर्ष्याले जलेको कर्पोरेट मिडिया हाउसलाई टक्कर मात्रै होइन, पछाडि छाडेको युट्युबलाई अहिले विभिन्न परिबन्धमा, चाहे आर्थिक जन्जालभित्र कस्ने कुरा होस्, चाहे सामाजिक परिबन्धमा फसाउने कुरा होस्, चाहे यी थर्ड क्लास हुन् भनेर तल्लो स्तरमा सौतेलो व्यवहार गर्ने कुरा होस्, चाहे राज्यबाट दमन गराउने कुरा होस्, जहाँ पनि अब्जसिया घान हाल्ने भनेको यही सोसियल मिडिया यानि कि युट्युब भएको छ। र म तपाईँलाई भन्छु, आज कर्पोरेट मिडिया हाउसले गरिब दुखी रोगी क्लान्त थकित क्यान्सर रोगी मृगौला पीडित घाँस खोसिएका बाँस लुटिएकाहरूलाई कति सहयोग गरे, जति सहयोग गरेको छ मोर देन 95% यही सामाजिक सञ्जाल यानि कि युट्युब टिकटकबाटै गरिएको छ। र युट्युबले बनाएका एक हिसाबले भन्नुपर्दा म स्वीकार्छु, मेरो कर्पोरेट हाउसमा पनि टन्नै इन्टरभ्यूहरू छ पहिला, तर होइन म एउटा कुरोको पाना खोलिसकेपछि तपाईँको विषयमा आउँछु।
अनि यसको बहस अहिले एकछिनमा गरौँला। अहिले हामी अलिकति पलजीतिर समेटौँ।
किन ईर्ष्या गर्यो भने तपाईँलाई एउटा कुरो म भनिदिन्छु। र एकछिनको लागि कर्पोरेट टेलिभिजन हाउसहरूले स्थापित गरेको सेलिब्रेटी र मलाई पनि कतिले सेलिब्रेटी भन्छन्, युट्युब वा टिकटकले बनाएको सेलिब्रेटी म र उहाँ हिँडौँ सडकमा कसले चिन्छ त भन्दा मलाई नै बढी चिन्छन् पब्लिकले। त्यस कारणले गर्दाखेरि कर्पोरेट हाउसहरू यतिखेर धुवाधार तरिकाले नाजायज तरिकाले पल शाहको राक्षसीकरण गर्ने अभियानमा छन्। एकाथरी सोसियल मिडिया पनि बहकिएको छ। सोसियल मिडियामा पनि ती नाबालिका भनेकी नानीको चरित्र हत्या गर्ने, तिनको विषयमा नाना नौरङका कथाहरू ल्याउने, तिनलाई मानसिक रूपमा सताउने, तिनलाई एकदमै दमन गर्ने, मानसिक दमन गर्ने। यहाँ मैले के देखेको छु भने कर्पोरेट बिग हाउसहरूले कतै पल शाहजीलाई सुशान्त सिंह राजपुतको नियतिमा पुर्याउने र यी नाबालिकालाई कतिपय सोसियल मिडियाले एकदमै तपाईँको डिप्रेसनमा धकेल्ने काम गरेको छ। यो दुवै अतिवादबाट बचेर विचाराधीन मुद्दामा अदालतको फैसला कुरौँ र देशभक्त सुरक्षाकर्मी सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीको अनुसन्धानमा सहयोग गरौँ। अघि मेरो एआइजी साहबसँग पनि कुराकानी भयो, डिआइजी साइबर ब्युरोको, त्यसपछि एसएसपीज्यूसँग पनि कुराकानी भयो। यो कुरा मैले तपाईँलाई स्पष्ट भनिदिन्छु, उहाँहरू पनि कसैलाई पनि कुनै पनि मिडियालाई दमन गरौँ भन्ने पक्षमा हुनुहुन्न। तर मलाई कता कता के महसुस भइरहेको छ भने कर्पोरेट मिडियाको तर्फबाट मौका यही हो भनेर अहिले डाम्ने अनि अनेक ढङ्गले दण्डित गर्ने कोसिस भइरहेको छ। तर्साउने नाङ्गो ठटाएर हात्ती तर्साउने,
जस्तो पुण्यजी, हुन त कर्पोरेट मिडिया हाउसले राज्यलाई जति राजस्व तिरेका छन् त्यसको सयौँ गुणा बढी चाहिँ नेपालमा रेमिट्यान्स भित्र्याउने अनलाइन माध्यम पनि छन्, होइन त? तर अहिले हामी प्रसङ्ग पल शाहमा केन्द्रित रहौँ। जस्तो पल शाहले चाहिँ कुनै पनि गल्ती नगरिएको देखिएको भए त 7 दिनमा छुट्ने सम्भावना थियो नि, 12 दिन किन म्याद थपियो होला भन्ने एउटा चासो अथवा जिज्ञासाको विषय रहला जनताको, के भन्नुहुन्छ?
यो एउटा सङ्गीन आरोप हो। तपाईँलाई थाहा छ यो नाबालिकाको केसलाई अदालतले बहुतै पेचिलो र सङ्गीन मुद्दा ठानेको हुन्छ, त्यसलाई बन्द इजलासमा निर्णय गर्ने गर्छ र त्यसको साक्षी प्रमाणहरूलाई पनि प्राय गोप्य राखिन्छ र मिडियाबाजी गरिँदैन यसमा प्राय। तर यो गिजोलियो, गिजोलेको भनेको युट्युबले मात्रै होइन, कर्पोरेट बिग हाउसले पनि यो विषयलाई अनावश्यक उछालेको छ। हुन त यहाँ दुई थरी कानुन लाग्छ कि क्या हो, ठुला ठुला टेलिभिजन हाउसले नाबालिका भन्ने ती बाल गायिका के अरे किशोरी गायिकाको नाम छरपष्ट पारेका छन्। अब युट्युबले लिँदा चाहिँ ओहो यो आपत्तिजनक भयो भन्ने, कर्पोरेट बिग हाउसले लिँदा चाहिँ चोखिने, यो पनि भएन। यदि कानुन लाग्छ भने दुवैलाई लाग्नु पर्यो, कानुनको नजरमा कसैलाई विभेद गर्ने कुरा आएन। ठुलो लाइसेन्सवाला टेलिभिजन हाउस जसको भिडियो युट्युबभन्दा कम चल्छ उसले ईर्ष्या गरेको गर्ने ती कुराहरू हुन्छ। अब यसो भनौँ न, अनुसन्धान तीव्र रूपमा चलेको छ, एभिडेन्सहरू सङ्कलन गर्ने काम भएको छ र यो सरकारी वकिलको तर्फबाट लडिने मुद्दा हो। यसमा प्राइभेट वकिल पनि राख्न सकिन्छ। वादी नेपाल सरकार र प्रतिवादी अब पल विक्रम शाह, पूर्ण विक्रम शाह उर्फ पल विक्रम शाह भएको यो मुद्दा हो र यो अगाडि बढिरहेको छ र मलाई जहाँसम्म लाग्छ 25 दिनपछि एउटा नतिजा आउँछ।
तर तपाईँले पछिल्लो जुन एउटा घटनाक्रममा अलिकति शान्त पनि रहनुभयो, केही डर पनि उत्पन्न भए, कतै तपाईँ पनि त्यो कानुनको सिकन्जामा आउँछु कि भन्ने एउटा डरले केही अभिव्यक्ति परिवर्तन पनि गर्नुभयो भन्ने खालका कुराहरू पनि आएका छन्। तर फेरि पनि तपाईँ पल शाहको न्याय पाउनुपर्छ भनेर लाग्नुहुन्छ अब?
होइन, न्याय भनेको के हुन्छ भने कानुनी हिसाबले न्याय सम्पादन हुँदा दुवैलाई न्याय हुन्छ। तपाईँले जस्तो जिल्ला अदालतले गरेको न्याय तपाईँलाई चित्त बुझ्यो भने तपाईँ चुप लाग्नुहुन्छ, होइन भने त्यो न्यायलाई अथवा त्यो फैसलालाई च्यालेन्ज गरेर हाम्रो संविधानले तपाईँलाई दुई तहका अदालतमा जाने अनुमति दिन्छ, सुप्रिम कोर्ट र हाइकोर्ट। हाइकोर्टमा पहिला जाने, त्यो पनि चित्त बुझेन भने सुप्रिम कोर्टमा जाने चलन हुन्छ। अब मलाई जहाँसम्म लाग्छ, म हेर्नुहोस् तर्सिने डराउने भन्ने कुरै भएन, म संयमित भएको चाहिँ पक्कै पनि हो। किनभने यहाँनिर चाहे पलजीलाई राक्षस जस्तो बनाएर ती नानीलाई पुरै तपाईँको देवी माता सरस्वतीको अवतारमा ल्याउने, अनि त्यसपछि पललाई देवता बनाएर ती नानीमाथि हिलो छाप्ने, उनको चरित्रमाथि दाग लगाउने अतिवादी दुई प्रवृत्तिको बिचबाट बस्नुपर्छ। म तपाईँलाई के भन्छु भने नाना थरी विषवमन गर्ने काम बन्द गर्नुपर्छ। आफैले देखे जस्तो, आफैले भेटे जस्तो अनि अनेक आरोप लगाएर यो हुँदैन। या अदालतभन्दा सुपर अदालत सडकमा खडा गर्नु पनि हुँदैन, वितण्डा पनि गर्नु हुँदैन, हुलदङ्गा पनि गर्नु हुँदैन। अदालती कानुनमा प्रभाव पार्ने गरी, सरकारी अनुसन्धानमा तहकिकातमा समस्या पार्ने गरी केही पनि गर्नु हुँदैन। अब व्यवहारिक ढङ्गले चिया चौतारो गफ बसेर घरभित्रका छलफलहरू आफ्नो ठाउँमा होलान्, त्यहाँ कसले के बोल्छन् त्यो सबै मुख थुन्न सकिएन।
पुण्यजी, यस्तो हो क्या, जस्तो कसैको गोपनीयता हामीले उजागर गर्नु हुँदैन, उल्लङ्घन गर्नु हुँदैन भन्ने त्यो धर्म एउटा पत्रकार आचार संहिताभित्र पर्छ, होइन? तर गोपनीयता आफै खोलेका छन्, पीडित बालिका भनौँ अथवा पल शाहले आफै खोल्ने, अनि त्यो चिज बजारमा आइसकेपछि चाहिँ हामीले त्यो विषयमा बहस गर्न पाउने कि नपाउने त?
यस्तो हो, लगभग यो ओपन सेक्रेट जस्तो छ। यसको वादी र प्रतिवादी को हो सबैलाई थाहा छ। तर कतिपय कुराहरू के छ भने जान्न पाउने भन्न नहुने हुन्छ। तपाईँलाई कस्तो हुन्छ भने यो संवैधानिक कुरा गर्दाखेरि कानुनको नौसिङ हुन्छ। म भन्छु नि कहिले नफसुन्जेल फस्दैन, फसेपछि फस्छ। हुन त यो कुरा सुन्दा ए यो स्वाभाविक हो भन्ने जस्तो लाग्छ। तर जस्तो कि तपाईँलाई एउटा कुरो भन्छु, आज पनि यो नेपालमा अन्डर एजमा शारीरिक सम्बन्ध राख्नेहरू गल्ली गल्लीमा होलान्। ती कतिपय कानुनको सिकन्जामा फस्दै होलान्, कतिपय फस्न बाँकी होलान्, कतिपय उम्किए होलान्। अब जम्मै गौतम, जम्मै मान्छेहरू पुण्य गौतम वा सुदन खरेलजी जस्तो हुँदैनन्। एक नारी ब्रह्मचारी भनेर आफ्नै पत्नीसँग निर्भर हुने हुनुपर्ने यस्तो हो, तर सोसाइटी त्यस्तो छैन।
त्यसैले गर्दाखेरि मलाई लाग्छ पल शाहले एउटा ठुलो मूल्य चुकाएर आज समाजलाई एजुकेट पनि गरे। धेरैलाई थाहा थिएन, कतिलाई के थियो भने अझ अन्डर एज भन्नाले 16 वर्ष, 16 वर्ष मुनि पनि सहमति भयो भने खेलै खलास भन्ने थियो, त्यो हुँदो रहेछ। 18 सुन्नु न सुन्नु,
यसमा दुईटा पुण्यजी, जस्तो यसमा दुईटा पाटा आएका छन् क्या। एउटा चाहिँ नारीलाई धेरै छुट दिएको छ, त्यस कारणले गर्दाखेरि अहिलेका जुन गतिविधिहरू देखिएका छन् यसको त्यसैको परिणाम हो भनी भनिन्छ। अर्को कुरो चाहिँ के हुन्छ भने एउटा हाई क्लासमा पुगिसकेको व्यक्तिले यस्ता गतिविधि गर्छ र उसलाई ढाकछोप गर्नु हुँदैन, नभए नेपालको कानुनको एउटा अस्तित्व नै रहँदैन, नेपाल जहाँ पनि बिक्छ, नेपालको कानुन बिक्छ भन्ने सन्दर्भ जान्छ अथवा मान्छेको मनसायमा त्यो सोच जान्छ। त्यो कारणले गर्दाखेरि दुईटा पक्षलाई केलाउनु पर्ने छ क्या। पल शाहलाई छुट दिनु हुँदैन भन्ने पनि एउटा जनताको भावना छ। अर्को कुरो यस्ता नारी भएर यस्ता गतिविधि गर्नु हुँदैन भन्ने पनि जनताको भावना छ। यसलाई चाहिँ कसरी हेर्ने त?
हेर्नुहोस्, समाजको रीतिथिति ऐन कानुन भनेको समाजको रीतिथिति व्यवस्था अनुसार परिवर्तन भइरहन्छ, बदलिरहन्छ। तर हाम्रो संविधान, हाम्रो कानुन, खास गरी हाम्रो मुलुकी ऐन अपराध संहिता अलिकति युरोप प्रभावी, नारी प्रधान अनि हाम्रो मेड इन नेपाल भन्दा पनि अलि छुट्टै छविको छ भन्ने कुरोको यो गुनासोहरू सुनिएको छ। र मलाई जहाँसम्म लाग्छ पहिला हामीले अन्डर एज भन्नाले बिलो 16 भनेर सुन्थ्यौँ, सुन्नुहोस् है, तपाईँलाई पनि यो कुरा थाहा छ। अब अहिले बिलो 18 यो इन्टरनेसनल ग्लोबल स्ट्यान्डर्ड भन्ने भयो। अब मलाई जहाँसम्म लाग्छ जेसुकै होस् कि व्यवहारिकतामा एउटा कुरा भयो, भावुकता आफ्नो ठाउँमा भयो, त्यसको वर्णन आफ्नो ठाउँमा भयो, कानुनले के गर्छ भने विथ एभिडेन्स, प्रमाणसहित त्यो घटनाको पक्ष विपक्षी प्रमाणहरू सङ्कलन गरेर फैसला गर्ने गर्छ।
त्यसो हो भने 12 दिन थप भयो, 7 दिन बसिसके, अझै 6 दिन चाहिँ बस्न बाँकी छ।
सम्भवतः त्यस्तै होला, 25 दिनैसम्म राखेर त्यस्तो नहोस्, चाँडै टुङ्गियोस् भन्ने सबैको चाहना छ। तर हेरौँ, चाँडै टुङ्गिए राम्रो, नभए पनि अब 6-7 दिन अरू थपेर 25 दिनसम्म पुऱ्याएर अब पूर्वपक्षको लागि जेल चलान गर्ने कि अथवा के गर्ने, अदालतले आफ्नो तरिकाले निष्पक्ष न्याय सम्पादन गर्छ। मैले सुनेअनुसार त्यहाँका विद्वान न्यायाधीश महोदय पनि बहुत संवेदनशील हुनुहुन्छ यो विषयमा।
तर तपाईँले भने जस्तो त्यति सहज छैन नि पल शाहलाई, किनभने उनी 25 दिनमा त्यहाँबाट छुट्यो भने पनि नवलपरासीमा त फेरि 25 दिन बस्ने भयो नि।
त्यो ब्याक टु ब्याक बयान भएको छ गैडा कोर्टमा पनि, तपाईँलाई थाहा छ। अर्को कुरो के छ भने फेरि पीडित नाबालिका भनिएकीको तर्फबाट दिइएको उजुरीमा के कुरा उल्लेख छ भन्ने कुरोले भूमिका राख्छ। त्यहाँ के कुरा उल्लेख छ भने त्यो जो करणी भनेर भनिएको छ, करणी गरिएको समयमा उनी 16 वर्ष पुगेकी छैनन् भनेर निवेदकको उजुरीकर्ताको दाबी छ। त्यो भनेको के हो भने अन्डर 16 को कानुन लाग्छ यहाँ, यदि प्रमाणित भयो भने, भन्नाले 14 वर्षभन्दा माथि 16 वर्षभन्दा मुनि, यानि कि 12 देखि 16 वर्ष सजाय भनेर मागदाबी छ। अब त्यो मागदाबी अदालतले स्वीकार गर्छ गर्दैन तथ्य प्रमाणमा आधारित। भोलि पल शाहले करणी नगरेको भनेर पुग्दो प्रमाण दिन सके भने त्यो छुट्टै कुरा हो। जस्तो कि यसमा दुईटा कुरा हो, एउटा त्यो प्रमाण चाहियो कि त, त्यसो भयो भने अब उनको भर्जिनिटी, उनको कुमारित्व सुन्नु
होइन, प्रमाण चाहिने भन्ने विषय आफ्नो ठाउँमा छ। जस्तो उनको प्रमाणहरू चाहिने भन्ने कुराहरू प्रहरीले सङ्कलन गर्दै जाला, तर जतिपय प्रमाणहरू हामीले भेटेका छौँ अथवा हामीले सुनेका छौँ, यो आधारमा भनिदिनुहोस् न के होला अबको वातावरण?
होइन, मैले भनिहालेँ, यदि अदालतले एक हिसाबले भन्नुपर्दाखेरि करणी बलात्कार नभएको भनेर प्रमाणित गरिदियो भने ती पीडित नाबालिकाको पनि कौमार्य सुरक्षित भयो, कुमारित्व सुरक्षित भयो, उनी गङ्गा पवित्र।
छैन भनेर त वकिलले भनिसक्यो त।
अब यस्तो सुन्नुहोस्, यदि होइन भने म तपाईँलाई एउटा कुरा भन्छु, दोष छ भने, गल्ती छ भने, कसुर छ भने, अब तपाईँलाई थाहा छ माइक टाइसन दण्डित भए, कत्रो ठुलो ग्लोबल सेलिब्रेटी, अब माइकल ज्याक्सनलाई त्यत्रो समस्या पर्यो, हलिउडमा अल पचिनोको त्यत्रो बवाल भयो भने एउटा कुरा जति सेलिब्रेटी भए पनि I am the state भन्ने रुईको फुइँ यहाँ कसरी लगाउनु पर्दैन। कानुनभन्दा माथि तपाईँ हामी कोही छैनौँ, पलजी पनि हुनुहुन्न। अब उहाँले कमजोरी र कसुर गर्नुभएको छ भने सजाय भोग्नुहुन्छ, अवश्य भोग्नुहुन्छ। यदि गर्नुभएको छैन भने रिहा हुनुहुन्छ। अब अदालत, अब त्यो फैसला चित्त दुई मध्ये दुवै पक्षलाई भयो भने अपिल हुँदैन, होइन भने एउटा पक्षलाई चित्त बुझेन भने उसले हाइकोर्ट, त्यसमा पनि चित्त बुझेन भने सुप्रिम कोर्टमा, जुडिसियरी प्रोसेसमा इन्टरनेसनल जुरिस्प्रुडेन्सको नजिरहरूसहित ऊ गएर एपिल गर्न सक्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। र अन्तिममा मैले भन्नुपर्ने कुरा के छ भने यो जुन अहिले राजपत्रमा प्रकाशित गरेर अनलाइन टिभीलाई जसरी पाता कस्ने भन्छु म, त्यसरी जसरी कर्पोरेट बिग हाउसको इसारामा जुन अहिले ऐन ल्याइएको छ, यसले जनताको आवाजलाई कता कता दमित गर्ने हो कि भनेर चिन्ता व्यक्त गर्न सकिन्छ। किनभने 5 लाख रुपियाँ बुझाएर हैसियतवालाले, पैसावालाले मात्रै सूचना सम्प्रेषण गर्न सक्ने भयो। त्यस कारणले गर्दाखेरि पैसै सर्वोपरि हो त जनताको मिडिया, जनताको आवाजको लागि। अब हुन त हेर्नुहोस्, यो युट्युब भनेको ग्लोबल मिडिया हो, यसलाई कसैले नियमन सम्म गर्न सक्छ, तर यसलाई प्रतिबन्ध लगाउन सक्ने अवस्था छैन। त्यो भएर अब यहाँ नयाँ नयाँ थप अध्यायहरू आएको छ र पल शाह प्रकरणमा पनि नयाँ नयाँ ट्विस्ट आएको छ। हामी भन्छौँ पीडित भनिएकी नाबालिकालाई पनि न्याय होस्, त्यो न्याय भनेको पलजीप्रतिको पनि न्याय होस्, सर्प पनि भागोस्, लट्ठी पनि नभाँचियोस्। धन्यवाद।